हेर्दाखेरि चाहिँ यो मेड इन स्विजरल्यान्ड लेखेको छ। यो चाहिँ अलिकति उच्च गुणस्तरको चाहिँ चुरोट रहेको हाम्रो अनुमान छ। यो चाहिँ स्विजरल्यान्डमा बनेको यो युरोपेली ब्रान्डको चुरोट जस्तो छ। यो जनरली यो नेपाली मार्केटमाहरूमा चाहिँ लोकल मार्केटहरूमा चाहिँ खासै पाउँदैन। यसको चाहिँ अब अलिक राम्रो ठाउँहरू जस्तो होटेलहरू, रेस्टुरेन्टहरू चाहिँ तिर चाहिँ युज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मिति 2082 साउन 7 गते साँझको समयमा चाहिँ विशेष सूचनाको आधारमा नेपाल सशस्त्र प्रहरी बल नेपाल सर्लाहीको टिम र भन्सार कार्यालयको टिम यो ईश्वरपुर नगरपालिका 2 राइटर खोर भन्ने ठाउँमा त्यहाँ चाहिँ यो तुलसी पशुपालन फार्मको नाममा चाहिँ एउटा पशुपालन फार्म सञ्चालन भइरहेको रहेछ। अनि त्यहाँभित्र चाहिँ अवैध रूपमा भारतबाट भन्सार चोरी पैठारी गरी ल्याइएका सामानहरू छन् भन्ने सूचनाको आधारमा सशस्त्र प्रहरीको र भन्सारको संयुक्त टोली जाँदाखेरि गाई फार्म चाहिँ एउटा नाम मात्रको चाहिँ खोलिएको, त्यहाँ गाईहरू थिएन, एउटा मात्रै थियो। त्यसभित्र चाहिँ हामीले कानुनी रीतपूर्वक खानतलासी गर्दाखेरि चाहिँ ठुलो मात्रामा चुरोट र कपडाहरू चाहिँ फेला परेको छ, जसको विवरण चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। Platinum 7 premium blend blue cigarette 7 lakh खिल्ली रहेको छ, जसको प्रतिवेदन मूल्य 1 करोड 40 लाख बराबरको छ। त्यसै गरी साडी 10,34,000 बराबरको साडीहरू, त्यसै गरी कुर्ता 7,02,000, त्यसै गरी कुर्ता सुरुवाल थानको कपडाहरू। यो हाम्रो बरामद भएको सामानमा चाहिँ platinum 7 premium blend blue cigarette चाहिँ 7 लाख खिल्ली बरामद भएको छ, जसको चाहिँ प्रतिवेदन मूल्य 1 करोड 40 लाख बराबरको रहेको छ। त्यसै गरी साडी फेला परेको छ 10,34,000 मूल्य बराबरको। त्यसै गरी कुर्ता सुरुवाल 7,02,000 मूल्य बराबरको। त्यसै गरी यो थानको कपडाहरू, कुर्ता सुरुवाल साडीहरू बनाउने थानको कपडाहरू चाहिँ 1,23,000 मूल्य बराबरको बरामद भएको छ र कुल मूल्य चाहिँ हाम्रो 1,58,59,000 मूल्य बराबरको चाहिँ भारतबाट अवैध रूपमा चोरी पैठारी गरी ल्याइएको सामानहरू हाम्रो बरामद भएको छ। हामी जाँदाखेरि चाहिँ गाई फार्म चाहिँ एउटा नाम मात्रैको जस्तै थियो, त्यसमा चाहिँ खासै गाईहरू केही पनि थिएन र गाईको त्यो परालहरू राख्ने, त्यो दानाहरू राख्ने जुन गोदाम छ त्यहाँनिर चाहिँ अवैध रूपमा सामानहरू चाहिँ फेला परेको थियो र मान्छेहरू कोही पनि फेला नपरेको हुनाले तत्काल चाहिँ हामीले सामानहरू मात्रै लिएर आएका छौँ। अब यसको थप अनुसन्धान चाहिँ हुन बाँकी छ।